विज्ञापनहरूलाई जुन चाहिँ जेन्डर रेस्पोन्सिभ भएन भनेर रोकेका छौँ। एउटा ब्याङ्कको विज्ञापन, म अहिले ब्याङ्कको नाम त नलिउँ, त्यो रेडियो कमर्सियल थियो र त्यसलाई चाहिँ त्यहाँ चाहिँ छोराको भविष्य सुरक्षित गर्ने कुरा थियो। अनि भन्यौँ अब त्यहाँ के त्यसो भए छोरीको चाहिँ भविष्य नै सुरक्षित हुनु नपर्ने हो भनिसकेपछि इमिडिएटली उहाँहरूले हामीलाई कसैले एटेन्सन ड्र गर्नुभयो, त्यो मैले सुनेको चाहिँ थिएन र पठाइदिनु भयो। पठाइसकेपछि त्यसलाई हामीले चेन्ज गराइहाल्यौँ, गऱ्यो भयो। र त्यो मलाई लाग्छ एक महिना अगाडिको मात्रै घटना आज मैले सम्झाएको। यही मुलुक हो जहाँ चाहिँ बुहारी आइन् दाइजो र स्वादसँगै लिएर आइन् भनेर हामीले लामो समय त्यही विज्ञापन हेऱ्यौँ र पढ्यौँ हामीले हाम्रो जमानामा। त्यो विज्ञापनलाई, त्यो विज्ञापनमाथि प्रश्न उठेन यो मुलुकमा। अब आज त्यो विज्ञापन प्रसारण हुन सक्ने अवस्था छैन, मैले अनेस्टली भन्नुपर्छ। त्यसैले सोसाइटी त चेन्ज भयो र त्यतिले मात्र पुग्दैन। अब त्यो प्रसारण नहुने कुरा अर्को भयो, तर जुन रोल छ नि, एउटा डिफाइन्ड रोल, स्टुडियो टाइप role, हामीले जुन किचन भन्नासाथ अथवा चाहिँ एफएमसिजी भन्नुहुन्छ उहाँहरूले, यो जस्तो फुड एन्ड बेभरेजको चाहिँ कुनै पनि एडभर्टिजमेन्ट गर्नु पऱ्यो भने त्यहाँ चाहिँ महिलालाई नै अगाडि ल्याउनु पर्ने। अझ साबुनको विज्ञापन गर्नु पऱ्यो भने त झनै लिरिल साबुनको विज्ञापन हामी सबैलाई हाम्रो दिमागमा भइरहेको हुनाले मैले खालि सम्झाइदिएको मात्रै। प्रीति जिन्टा उहाँ बुढी भइसक्नु होला, विज्ञापन बुढो भएन। यसैले मैले कति फेरि यो गफ मात्र गर्नु भन्दा मात्रै अलि, तर यो खालको एडभर्टिजमेन्ट मार्केटलाई र सम्भवतः निकट भविष्यमै विज्ञापनको सेन्सर विज्ञापन बोर्डबाट हुनेछ। सेन्सर भनेको सबै सेन्सर गर्ने पोलिटिकल सेन्सर होइन, तर त्यहाँभित्र चाहिँ अङ्ग प्रदर्शनका कुराहरू आउँछ, जेन्डर रेस्पोन्सिभको कुराहरू आउँछ, कन्ज्युमर माथि चाहिँ हुने ठगीका अथवा भ्रमपूर्ण विज्ञापनहरूका इस्युजहरू छन्।